गायिका एलिना चौहानले पति बिष्णु सापकोटाको लागि लेखिन् यस्तो भावुक स्ट्याटस। प्रिय बिष्णु, अग्निलाई साँची राखेर सात फेरा लगाउँदा गलेका मेरा खुट्टा अझै उस्तै छन्। तिम्रो हातले रङ्गिएको मेरो सिउँदो अनि सिन्दुरका डोबहरू अझै उस्तै छन्। तिम्रो नाममा लगाएका हातभरिका चुरा अनि छिनछिन आवाज उस्तै छन्। हामीलाई दुईबाट एक बनाएको सेतो लगन गाँठो अझै उस्तै छ। वडा कार्यालयमा गएर बनाएको हाम्रो विवाह दर्ताको प्रमाण अझै उस्तै छ, नयाँ छ। तर फेरा, चुरा, सिन्दुर, लगनगाँठो, विवाह दर्ता, शारीरिक मिलन मात्रै विवाह होइन रहेछ। भावनात्मक मिलन, आपसी विश्वास, साझेदारी नै विवाहको मुख्य प्रमाण रहेछ, जुन रहेन अनि हाम्रो सम्बन्धमा अल्पायुमै पूर्ण विराम लागेको छ। यो रहरले होइन, जुन बाध्यता तिमी मलाई र भगवान्लाई मात्र थाहा छ। आजदेखि स्वतन्त्र भएर कानुनी रूपमै आफ्नो आफ्नो गन्तव्य तय गर्नका लागि बाटो खुलेको छ। पतिका रूपमा अधिकारले मैले पाउने सम्पत्ति तिम्रै प्रगति र उन्नतिको लागि छोडेको छु। तिमीलाई बाँकी जीवनको धेरै धेरै शुभकामना बिष्णु। यसरी एलिना चौहानले सामाजिक सञ्जाल फेसबुकमा मनछुने स्ट्याटस लेखेकी छिन्।